यहाँहरू सबैलाई बधाई छ। किन बधाई छ भनेदेखि यस्तो खालको युनिक टपिक्समा चाहिँ थोरै मान्छे आइपुग्नुहुन्छ, जुन राजनीतिक रूपमा चाहिँ चलखेल भएका अथवा चाहिँ नेगेटिभ अथवा चाहिँ गलत सूचनाका कन्टेन्टहरूमा धेरैजना पुग्नुहुन्छ। जो जो यो कन्टेन्टमा तपाईँहरू आइपुग्नु भएको छ, यहाँहरूलाई बधाई छ। वर्षभरिमा धेरैजनासम्म पुगे, 500 जनासम्म यो मेरो भिडियो पुग्छ। धेरै जसो चाहिँ जम्मा 200-300 जनासम्म पुग्छ। जो जो मेरो यो भिडियोमा आउनुभएको छ, यहाँहरूलाई म एउटा यस्तो दामी चाहिँ टपिक्स तपाईँलाई सेयर गर्न गइरहेको छु। तपाईँले यो भिडियोमा चारवटा यस्ता हेबिटहरू तपाईँले सिक्नुहुनेछ, जुन तपाईँले आफ्नो जीवन चलाउँदा चलाउँदै चाहिँ अपनाउनु भयो भने तपाईँको जीवन सन् 2026मा चाहिँ एउटा युनिक बन्नेछ। सर्वप्रथम चाहिँ तपाईँले के गर्नुहोस् त भन्दा कन्टेन्ट क्रिएसन सिक्नुहोस्। कन्टेन्ट क्रिएसनले तपाईँको नाम, तपाईँको जीवनलाई एउटा ब्रान्डको रूपमा विकास गर्छ। यसले भविष्यमा तपाईँलाई पैसा पनि दिन सक्छ, तपाईँले जीवनमा के गर्नुभएको थियो भनेर छाप छोड्न पनि सक्नुहुन्छ। अब दोस्रो आइडिया चाहिँ तपाईँले के गर्नुहोस् भने तपाईँको घरमा चाहिँ सधैँ पाकिरहेका खानाहरूलाई स्केप गरेर तपाईँले युट्युब अथवा चाहिँ फेसबुक अथवा टिकटकबाट चाहिँ विभिन्न टिप्सहरू खोजेर चाहिँ त्यो जुन खाना पकाउने युनिक तरिकाहरू छन् अथवा चाहिँ अरूले विभिन्न देशहरूमा पकाएका विभिन्न खाले खानाहरू छन्, त्यो खाना चाहिँ तपाईँको भान्सामा पकाउनु भयो भने तपाईँले नयाँ कुरा सिक्नुहुनेछ र तपाईँको परिवारको निम्ति नयाँ स्वाद तपाईँले चखाउन पाउनुहुनेछ। र तेस्रो आइडिया चाहिँ तपाईँले के गर्नुहोस् त भने तपाईँको घरमा विभिन्न चिजहरू हुन सक्छन्। तपाईँले ह्यान्डमेड आइटम बनाउन सक्नुहुनेछ अथवा तपाईँले अचार बनाएको हुनसक्छ, विभिन्न चिजहरू हुन सक्छन्। त्यसलाई कसरी सेल गर्ने भन्ने कुरा सिक्नुहोस्। दराजमा, मार्केट प्लेसमा, फेसबुकमा, टिकटकमा, सामाजिक सञ्जालमा जुन तपाईँले नियमित चलाइरहेको ती सामाजिक सञ्जालहरूको प्रयोग गरेर कसरी बेच्ने त भन्ने कुरा तपाईँले सिक्नुहोस्। त्यसले तपाईँतर्फ पैसा आकर्षित गर्न मद्दत गर्नेछ। र चौथो आइडिया तपाईँले चाहिँ के गर्नुहोस् भनेदेखि तपाईँको जीवन चलिरहेको छ र तपाईँतर्फ पैसाहरू पनि आइरहेका छन्, त्यो पैसा रोकिएको छैन। अब त्यो पैसालाई रोकेर तपाईँले धनी बन्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले फाइनेन्स, पैसासँग सम्बन्धित टपिक्सहरू खोज्नुहोस्। त्यो पैसालाई कसरी रोक्ने, त्यो पैसालाई कसरी हुर्काउने, त्यो पैसाबाट कसरी फल लिने भन्ने कुरा तपाईँले सिक्नुहोस्। त्यो तपाईँले फाइनेन्सका नलेजका ज्ञानहरूको बारेमा तपाईँले चाहिँ हरेक समयमा तपाईँले चाहिँ भिडियोहरू स्क्रोल गर्न छोडेर, विभिन्न खाले नेगेटिभ कन्टेन्टहरूलाई स्क्रोल गर्न छोडेर यो फाइनेन्ससँग सम्बन्धित, पैसासँग सम्बन्धित ज्ञानहरू चाहिँ तपाईँले चाहिँ हेर्न थाल्नुभयो भने तपाईँको गोजीको पैसा रोकिनेछ र तपाईँको जीवनमा त्यसले भविष्यमा धेरै फलहरू दिनेछ। Thank you.